ल हामी चाहिँ अब हिँड्नुपर्ने बेलामा होइन, म यो चटपटी ल्याएको छ होइन, पुरै अब नाइट फेलोसिप है।
हामी त
त्यो भनेको चाहिँ के हो भने यो पहाड हट्दै जानेछ। Hello guys, welcome back to Chocolate Vlogs. So जय मसीह, नमस्ते सबैजनालाई। सो I hope सबैजना हेल्दी हुनुहुन्छ होला। I am also healthy guys होइन। आज चाहिँ हाम्रो युथ फेलोसिपको भिडियो बनाएर होला, मलाई युथ फेलोसिपमा चाहिँ भन्नु आउँछ। सो आज चाहिँ हाम्रो बेलुकामा नाइट फेलोसिप है। त्यो भनेको चाहिँ के हो भने बेलुकामा क्रिस्चियनिटी पिपुल, अब हामी जति पनि विश्वासीहरू छौँ होइन, उहाँहरूको घरमा पालै पिलो मङ्गलबार हुन्छ सङ्गति चाहिँ। सो बेलुकामा पालै पिलो आज मेरो घरमा छ भने अर्को हप्ता अर्को आन्टीको अथवा अरूको घर भनौँ न, त्यहाँ सङ्गति हुन्छ। सो आज चाहिँ एकजना ठुलो मम्मीको घरमा सङ्गति छ। सो आजको भ्लग चाहिँ बेलुकाको फेलोसिप होइन, हामी त्यहाँ जति पनि सङ्गति गर्नेछौँ। सो हामी चाहिँ त्यहाँ जानेछौँ आज मेरो साथीहरू सायद, अनि साथीहरूसँगै मेरो फ्यामिलीहरू सबैजना जानुहुन्छ त्यहाँ फेलोसिप गर्न। अनि हामी चाहिँ त्यहाँ प्रार्थना गर्ने, त्यहाँ अब वर्सिप गर्ने, प्रे गर्ने, अब सबै चाहिँ हाम्रो त्यहाँ हुन्छ होइन। सो आजको भ्लग चाहिँ त्यही रहेको छ। सो अब हामी चाहिँ खाना बनाउन स्टार्ट गर्नेछौँ। छिटो छिटो खाना खाएर हामी चाहिँ अनि फेलोसिप गर्न जानेछौँ है। अनि सो अब हामी के बनाउँछौँ भने मुन्टा, इस्कुसको मुन्टा एन्ड ब्रोइलर कुखुराको मासु भन्ने क्या, त्यस्तो दामी ठाउँ छ होइन। हामी चाहिँ यहाँ अब चाहिँ मुन्टाहरू चाहिँ यसरी टिप्नेछौँ। अनि यो मुन्टाहरू टिपेर खाना बनाएर खाएर छिटो छिटो चाहिँ हामी जानेछौँ होइन। यहाँ सो म चाहिँ मुन्टा टिप्नतर्फ लागेँ होइन। सो यहाँ भएको सबै हेर्न सक्नुहुनेछ, यहाँ यस्तो हरियाली मुन्टा। सो म यहाँ मुन्टा टिपेर अब तरकारी बनाएर म छिटो छिटो गरेर भ्लग आज बनाउने छु। सो आजको भ्लग चाहिँ हेरिदिनु होला। गाइज हामी चाहिँ होइन खानसान गरेर यति अँध्यारो भइसक्यो होइन, अब मासु लबर परियो।
खोइ त
अनि सो मासु चिउरा खाएर चाहिँ हामी अब सङ्गति जाँदैछौँ। अनि रिना पनि आइसकेको छ।
आज पछ्यौर ओढेको
जाडो सुरु भइसक्यो नि त। यो चाहिँ मेरो पसल हो गाइज होइन,
तिम्रो चाहिँ होइन, तिम्रो ड्याडीको
ड्याडीको भने पनि आफ्नै छ।
समात्न त
ल जाउँ। सो गाइज हामी चाहिँ जाँदैछौँ होइन अब त्यो सङ्गति भएको घरमा।
लगिसक्यो त्यसले।
एजेन्ट
कहिलेदेखि सुन्न थाल्यो त नि यो गीत?
कहिलेदेखि रे? तँ सानै हुँदाखेरि।
बाटोमा चाहिँ कसले खान्छ यस्तो
म त सानो थिइनँ ल।
सामान ल त्यहाँ माथि अहिले बेलुका भएर खानु।
अगाएको बेला चाहिँ किन ल्याएको त यो? मै यो चटपटी ल्याएको छ होइन, पुरै अब त्यहाँ खाना।
ए यो गीत त अर्को पो रहेछ है, मैले त अस्तिको भन्थेँ।
ए भेटाको पैसा मासि हाल्नुपर्छ भनेर होला सायद होइन। म चाहिँ अब के गर्नु, सधैँ तलतिर बस्ने, आज म घर बसेको टाइममा जाउँ न त यसो भनेर रमाइलो पनि हुन्छ होइन।
जाडो तर जाडो बढे हो, मलाई जाडो भए जस्तो लाग्यो।
ऊ त्यो डाँडामा पुग्नुपर्छ यार,
त जाँदै गर्न त
कस्तो छिटो हिँडिरहेको देखेँ त,
यसको यो क्यामेरा अन गर्दा यसरी बोलेको अनि नै मन पर्दैन मलाई।
कस्तो हो कसरी
त्यसरी कस्तो छिटो हिँडेको त
देखेँ त भन्ने चाहिँ होला।
त्यस्तो क्यामेरा अन भयो कि त्यस्तो।
लौ सधैँ यस्तो त हो नि, लौ सधैँ यस्तो त हो नि होइन। ल भन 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 भन, सधैँ यस्तो न म होइन। कुन हो यो?
चञ्चल दिदी, यो चञ्चल दिदी, यो नानी दिदी, यो दिदीहरूको फुपू।
मैले यो फोटो त हेरिसक्यो क्लासमा, सानो बेलाको फोटोहरू देखाउँदै हेर्दै को को कस्तो भन्दै हामीले कहाँबाट यो घर चाहिँ दामी छ।
त्यो दिदी सबैभन्दा सिकुटी चाहिँ त्यही दिदी थियो अरे है, सबै मोटी मोटी थियो अरे।
म चाहिँ पहिलाको सिकुटी, अहिलेमा
झन् रजनीको रेजिना कि के अरे, ऊ त कति मोटी थियो।
मोटी सत्र प्रायः जसोको फोटो होइन, मोटी मोटी। म चाहिँ कति दुब्लिके जुन फोटोमा नि। बत्ती आची हुँदैन पो बत्ती गएको
आउँछ पो
आयो अर्को। ल यो हो घर चाहिँ होइन, सङ्गति गर्ने। तर आजको भ्लग चाहिँ यस्तो झुर हुन्छ जस्तो छ, बत्ती नै गयो।
आजको सेवामा यो अद्भुत यो बत्तीको समस्यालाई, यो अन्धकारका शक्ति, अन्धकारका युक्तिहरूलाई हामी येशूको नाममा डाँट्दछौँ, येशूको नाममा इन्कार गर्छौँ, येशूको नाममा हामी पूर्ण।
पहिला।
भजन कुन भजन गाउने ल? भजन मनसुत पार्नलाई गाउने।
210 छैन भरोसा भन्ने चाहिँ गीत गाउने कि 210।
बत्ती नै आएन के प्रभु बत्ती आओस्।
मलाई त दुवै कति मनपर्छ।
कुन पहिला रे?
209 भनौँ पहिला होइन, त्यसपछि 210।
10 भन्दा पहिले 9
कुन
झिपझिप त गरिरहेको थियो, आउँछ होला जस्तो लागिरहेको छ बत्ती।
209 मनसुत पार्नलाई।
ल मनसुत पार्नलाई येशूका गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले, रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अनमोल रगतले। तिमी येशू साथसाथी छौ के, उनको रगतले शुद्ध भयो के, येशूको आनन्द तिमीले पायौ के, ख्रीष्टको रगतले शुद्ध भयो तिमी शुद्ध भयो के, भयो के, त्राणकर्ता येशूको रगतले, रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अनमोल रगतले।
हामी भजनलाई यति नै राखौँ। वचन हेर्नेछौँ। वचन हामी अस्तिको हप्ता हामी प्रेरित 1:1 देखि 13 सम्म हेऱ्यौँ, जहाँ चाहिँ यीशु ख्रीष्टका चेलाहरू एउटा घरमा प्रार्थना गरिरहेको बेला पवित्र आत्माको भरिपुरी आएको, बप्तिस्मा भएको, जो चाहिँ यीशु ख्रीष्ट बौरी उठेर 50औँ दिनको दिन अनि यहुदीहरू विभिन्न देशबाट निस्तार चाडसँगै यो 50औँ दिनलाई पेन्टिकोसको दिन भनिन्छ। अनि त्यो पेन्टिकोसको चाड मनाउन पनि उनीहरू त्यहीँ रहेका हुन्थे। अनि त्यही बेला चेलाहरूमाथि 120 जना चेलाहरूमाथि पवित्र आत्मा आगोको झोक्का, हावाको झोक्कामा आयो र हरेकमाथि आगोको जिब्रो जस्तै टेकिए या माथि बसे। अनि तिनीहरू विभिन्न भाषाहरूमा बोल्न लागे र बोल्दाखेरि विभिन्न देशका मानिसहरूका भाषा बोलेका थिए। अनि जब उनीहरूले सुने अनि मानिसहरू छक्क परे। अनि कतिजनाले अनि यिनीहरू हाम्रो भाषामा बोल्दैछन्। अनि कतिजनाले खिसी गरेर भने, हौ यिनीहरू बिहानै जाँड खाएका छन्, त्यसले गर्दा यस्ता यस्ता बोलेका हुन् पनि भनेका थिए। अनि त्यसले गर्दाखेरि अनि पत्रुसले अब चाहिँ उपदेश दिन्छन् ती मानिसहरूलाई। त्यो 14 देखि तलतिर हामी हेर्नेछौँ। भेटलाई पत्रुसको उपदेश। ल, तर पत्रुसले 11 जनासँग खडा भएर
पानी थियो ए।
उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्रै बजेको छ। यिनीहरू जाँडले मातेका होइनन् भनेर भन्दैछ। 16 तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। यो कुरा सुनेर तिनीहरूको हृदय छ्या छ्या भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? जब पत्रुसले यी कुराहरूलाई प्रकाश पारिदिनु भयो अनि उनीहरूलाई पश्चाताप गर्ने त्यो हृदय मन दियो, उनीहरूको हृदय घोच्यो, उनीहरूको हृदय छोयो वचनले। अनि यसले गर्दा उनीहरूले सोध्छन्, हामीले के गर्ने? अनि पत्रुसले तिनीहरूलाई भने 38मा, पश्चाताप गर, तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अनि तिमीहरूले पनि पश्चाताप गरेर तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा विश्वास अर्थात् बप्तिस्मा लियो भने अनि तिमीहरूले पनि यो पवित्र आत्माको वरदान पाउनेछौ। त्यसरी नै तिमीहरूले अन्य भाषाहरू बोल्न सक्छ, पवित्र आत्माले भर्न सक्नेछ, तिमीहरूले त्यो शक्ति पाउनेछ। 39 किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढासम्म रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अनि अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनका कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन। जब पत्रुसले प्रचार गरे त्यतिखेर एकै दिनमा 3000 मानिसहरूले विश्वास गरे, बप्तिस्मा लिए र उनीहरूको सङ्ख्यामा 120 जना माथि अब चाहिँ 3120 सङ्ख्या भएका छन्। हुन्छ, प्रभुले आजको वचन पढाइमा आशिष दिउन्।
गुरुबा एउटा क्वेसनलाई होइन, त्यो आजभोलि त्यो ऊ छ त के भन्छ क्रिस्चियनहरू विरुद्ध चाहिँ अब धेरै भिडियोहरू आइरहेछ नि त युट्युबतिर के अरे फेसबुकतिर, त्यो अनि पाइल्स निको भयो यसरी छुँदैमा हट्टी जा भन्ने साथ निको भयो भन्दा अँ भयो भन्छ। अनि त्यो कारणले गर्दा चाहिँ अब हामी क्रिस्चियनहरूलाई चाहिँ के के क्वेसनहरू आइरहेको हुन्छ कि तिमीहरूको यसोले यस्तो गर्ने होइन, यो यस्तो पनि हुन्छ, यस्तो गलत यस्तो जाब छुँदैमा हट्ने पनि यस्तो हुन्छ, यो चाहिँ के गरी भएको ल मलाई पनि निको पारेर देखा त्यस्तो त्यस्तो भन्न हुन्छ। अनि के भनेर जवाफ दिने त्यस्तोलाई चाहिँ? अनि भिडियोतिर पनि फेरि त्यस्तै आइरहेको छ कि आजभोलि।
त्यो चाहिँ उसको तपाईँमा विश्वास छ, यदि उनीहरूले त्यो भन्छ भने तपाईँलाई निको पार्ने विश्वास छ भने निको हुन्छ। उसँग विश्वास हुन पर्यो कि जुन प्रश्न तपाईँलाई गर्छ नि त्यो व्यक्तिलाई तपाईँले भने के तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ नि हुन्छ।
अँ
क्यान्सर त निको भएको, मरेको मान्छे पनि बौरी उठ्नु भएको छ।
अनि यस
अनि लुलो लङ्गडो जन्मैदेखि आन्दो लुलो लङ्गडो आन्दो सबै देख्ने सुन्ने हिँड्न सक्ने बनाउनु भएको छ नि परमेश्वरले होइन, हाम्रो
अनि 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 उनीहरूले
अँ त्यही त
विश्वासले। अनि त्यसकारण
त्यो प्रश्न किन गर्दैछ, या बुझ्ने उद्देश्यले हो कि ठट्टामा उडाउने उद्देश्यले है।
खिसी गर्ने उद्देश्यले बुझ्ने उद्देश्यले त गर्दा कतिपयले खिसीले गरेर गरेको छ कि।
यसकारण तपाईँ ठट्टामा उडाउने उद्देश्यले यो प्रश्न गर्छ हुँदैन, तर तपाईँ साँचो विश्वास गर्नुहुन्छ हुन्छ, साँच्चै तपाईँको त्यो आवश्यकता हो त है, निको हुन सक्छ, निको भएका छन्।
अँ
त्यस्ता मानिसहरू थुप्रैजना छन्। अनि तर अहिले चाहिँ मानिसहरूले ठट्टामा उडाउनको लागि अनि के भन्छ, जसरी यहाँ येशू ख्रीष्टका चेलाहरू पवित्र आत्माले भरि विभिन्न भाषामा बोले, ए यिनीहरू जाँड खाएर भनेर भन्यो नि, त्यस्तै।
अँ
यसकारण उनीहरू बुझ्ने उद्देश्यले तपाईँलाई प्रश्न गर्दैछ या ठट्टामा उडाउने उद्देश्यले। उनीहरू ठट्टामा उडाउने उद्देश्यले प्रश्न गर्छ, उनीहरूलाई जवाब दिन आवश्यकता छैन। र जो व्यक्तिहरू बुझ्ने उद्देश्यले, विश्वास गर्ने उद्देश्यले बुझ्न चाहन्छ, सुन्न चाहन्छ भने हामी राम्रोसँग बताउन पर्छ। तर त्यस्ताहरूलाई जवाब दिन आवश्यक छैन। उनीहरूलाई त्यही भने तपाईँ विश्वास गर्नुहुन्छ अनि गर्छ भने हुन्छ, तर विश्वास छैन भने हुँदैन।
हुँदैन पनि त आफ्नो विश्वास।
किन तपाईँलाई विश्वास छ भने पक्का हो त्यो चाहिँ उसलाई त्यो भन्न सक्छ।
एउटा त्यो के अरे एउटा त्यो डुबुल्कीमा हाम फाल्न साथ प्रभुले निको पार्नुभएको, अनि त्यो काना त्यो कतिवटा अन्धाहरूलाई लेप लगाएपछि प्रभुले निको पार्नुभएको कुरा बाइबलमा छ नि त, बाइबल इतिहासमा छ।
माटोको लेपा लगाएर
38 वर्षसम्म त्यो ढाडको रोग, तर प्रभुले छुन साथ निको पार्नुभएको कुरो हामीले त्यो सम्झिन्छौँ। तर उहाँहरूमा विश्वास छैन, खिसी उडाउने टिल्ली उडाउनेले सोधेको छ भने चाहिँ त्यो हुन असम्भव कुरो।
त्यही त।
त्यो मान्छेहरूसँग चाहिँ विशेष गरेर बस्नु पनि राम्रो पनि होइन, हामीलाई खालि तल पार्न खोज्छ कि उनीहरूले, त्यस्तो
अँ, आउट मान्छेहरूले चाहिँ त्यस्तै गरेर आउँछ कि।
अनि अर्को कुरो चाहिँ यो चाहिँ तपाईँ हामीलाई मात्रै होइन, ठट्टामा उडाउने काम चाहिँ येशूलाई पनि गरेका थिए।
गरेको थिएँ।
अँ हो।
भनेदेखि कतिजनाले येशूलाई विश्वास गरे, उनीहरूले जीवन पाए, कतिजनाले ठट्टामै उडाए, उनीहरू ठट्टामै गए।
त्यो तबिता मर्दाखेरि, तबिता भन्ने बाइबलमा तबिता मर्दाखेरि प्रभु त्यो त मरिसक्यो त हजुर गुरु दुःख नपाऊ गुरु भनेर भनेको थिएँ नि होइन।
महिमा, तिमीले बाइबल चाहिँ अलिक पक्का गरेर बुझेर मात्रै बगडा है।
बालिका मरेको चाहिँ
मैले सुझाव दिएँ, तबिता होइन,
दलिता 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 के हो नाम चाहिँ यस्तो नि
तलिता पनि होइन, एउटा सभाघरको मालिकको छोरी हो।
छोरी, छोरी चाहिँ हो
हो तबितालाई चाहिँ के भन्छ यता के अरे पावलद्वारा बचाएको हुनपर्छ।
ताली के भन्छ के हो।
त्यस कारण हामी ठ्याक्कै बाइबल चाहिँ ठिक हुनपर्छ।
अनि गुरु दुःख नपाऊ भनेर भनेको थियो नि त। अनि होइन प्रार्थना गरौँ भने नानी मरेकी छैन सुतेकी छ भनेर भने प्रभुले निको पार्नुभएको थियो होइन।
कुन चाहिँ?
कुहिसक्यो मान्छे
लाजरस 4 दिन भइसक्यो गाडिसकेका थिए,
लाजर
उठिजा।
गनाइसक्यो होला होइन,
अस्ति कसले पो देखाउँदै थियो मलाई पनि, कतुनमा होला
मरेको मान्छेले बचाउँदा त्यो लेख्दाखेरि भेटेको
अँ
कि कता बुटोलमा त्यो पास्टरले पक्राउ पनि गरेको कुराहरू, या हालको कुरा हो या पहिलाको पुरानो कुरा, त्यो मलाई ठ्याक्कै थाहा भएन।
अँ होला सायद।
मरेको मान्छे बौरी उठायो के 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 भनेर।
ए अँ, त्यो एकचोटि हल्ला सुनेको थियो त, भन्यो अरे। अनि त्यही न्युले उसलाई के भन्छ पक्राउ पऱ्यो नि, मरेको मान्छेलाई नि के अरे बौरी उठाउँछ, त्यो नलानु नलानु, प्रार्थना गऱ्यो भने निको हुन्छ त्यस्तो त्यस्तो भनेर नि उसलाई पक्राउ गरेको अरे भन्ने हल्ला चलाएको थियो त एकचोटि।
अनि हिजो अस्ति पनि त्यो फेसबुकमा त्यो खै कसले
आइरहेको
ए ए एकचोटि अस्ति नै चलेको थियो।
हेरिरहेको थियो कि बुटोलमा अरे यस्तै यस्तै भन्ने कुराहरू। कतिवटा कुराहरू चाहिँ मेरो बुझाइमा जुन बेला चाहिँ कुनै पनि उपाय छैन कि थिएन, डक्टरको उपाय थिएन, हस्पिटलको उपाय थिएन, त्यो बेला मान्छेहरूको पूर्ण भरोसा विश्वास येशूमाथि थियो, जसले गर्दा त्यो बेला त्यस्तो खालको आश्चर्य र चङ्गाइको कामहरू हुन्थ्यो।
अँ
त अहिले चाहिँ विभिन्न उपायहरू छ, हस्पिटल छ, विभिन्न औषधिहरू छ, विविध कुराहरू छ। अनि मानिसहरूको विश्वास प्रभुप्रति कम भएको छ अनि औषधि डक्टरमाथि बेसी विश्वास भएको छ, जसले गर्दा पनि त्यो अहिलेको समयमा त्यो नहुन सक्छ, नभएको हुन सक्छ।
औषधि छ।
किन प्रभुमाथि भन्दा पनि औषधि र डक्टरमाथि छ। किन चाहिँ अहिले चाहिँ विकल्प छ नि त, त्यो बेला चाहिँ कुनै पनि विकल्प थिएन, जसले गर्दा मानिसले प्रभुमाथि नै भर पर्नु पर्थ्यो। अनि अहिले पनि जस्तै यो के भन्छ अफ्रिका देशहरूमा चाहिँ धेरै आश्चर्य कामहरू हुँदो रहेछ, किन त्यहाँ उपाय नै छैन, त्यस्तो हामी जस्तो हस्पिटलको सुविधा नै छैन, जसले गर्दा उनीहरू प्रभुमा पूर्ण अब बाँचे पनि मरे पनि प्रभु तपाईँकै भनेर प्रभुमा के भन्छ आत्मसमर्पण गरेर गएका छन्। अनि त्यस्ता मान्छेहरू निको हुन्छ। तर हाम्रो चाहिँ प्रभुप्रति छैन। हिजो एउटा भन्दै थियो, क्रिस्चियनलाई त होइन, यो पूजा गर्ने गाडीमा पूजा गर्छ नि,
अँ
विश्वकर्मा पूजा
विश्वकर्मा
विश्वकर्मा सुरक्षाको लागि के के को लागि भनेर।
अँ फलामहरूको।
अनि तिम्रो भगवान्ले सुरक्षा दिन्छ भने त्यो गाडी किन बिमा गरेको भनेर प्रश्न गरिरहेको थियो कि।
ए
तिम्रो भगवान्ले तिमीले दिन दिन पूजा गर्छ त्यहाँ भगवान्लाई, तर तिमी किन बिमा गरेको? तिम्रो भगवान्ले बचाउँछ भनेदेखि, त्यो मूर्तिले बचाउँछ भनेदेखि बिमा नगर्दा भइगयो।
है, मेरो फेभरेट पनि हो। अब हामीले अब कुरा गर्दै गयौँ नि त, परमेश्वरको नाउँमा चाहिँ शक्ति छ, अनि त्यही भएर अब त्यही विश्वासका साथ हामी चाहिँ
कति नम्बर भजन हो त्यो? न त बलले
कोरस हो कति हेर त त्यहाँ त्यो उमा सर्च गर।
तिमीले अब यो भिडियो तिम्रो साथीलाई देखाउँछ, यो भिडियो तिम्रो साथीलाई देखाउँछ।
भर्खर त्यहाँ हेरेछ त्यहाँ कर्डहरूमा त भन्छ अब।
जानेछ।
यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, प्रभु भन्छ मेरो हातमाले।
न
न बलले न शक्तिले, प्रभु भन्छ मेरो हातमाले। न त बलले न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो पहाड भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छन् मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले।
ल
धन्यवाद।
ल प्रार्थना गर्नुपर्ने छ भने
हाम्रो पहिले क्यारा नानीबाट सुरु गरौँ।
भिडियो कलमा
सानो ए प्रार्थना थाना
नानी जय मसी नानी, जय मसी, जय मसी।
जय मसीह।
नानीको प्रार्थनाको विषय।
ए प्रार्थना मेरो काममा आशिष दिनुभएको भनेर, अनि मलाई अक्कल ज्ञान पनि दिनुभएको होस्, परमेश्वरको डर र भयमा जिउन सकोस्, शरीरमा सुस्वास्थ्य भएको भनेर मेरो प्रार्थना यही छ। अनि सबैजनालाई धन्यवाद धेरै धेरै प्रार्थना गर्नुको लागि।
ल ल नानी, ल ल।
ए प्राजी भयो।
खाना खाना जान लाग्नु भयो नानी?
खाना खाइसक्यौँ हामी, खाएर यता रुम जाने हो।
ए ए ल ल ल नानी, हामी प्रार्थना गर्छौँ नानीको लागि। अनि त्यसै गरी हाम्रो अस्मिता नानीको, अनि त्यहाँबाट गर्दै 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 जाउँ।
मेरो ए हुन्छ। ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ विशेष गरी के भन्छ परमेश्वरलाई धन्यवाद होस्। आजसम्म परमेश्वरले मेरो स्वास्थ्यमा अनि सहायता अनि सुरक्षा दिनुभएको छ। अनि विशेष गरी मेरो प्रार्थनाको विषय चाहिँ के हो भन्दाखेरि मेरो पढाइ लेखाइमा ज्ञान बुद्धि दिनुभएको होस् भनेर, अनि मेरो बोर्ड एक्जाम आउन लागिसकेको छ, मेहनत गर्ने मन दिनुभएको होस् भनेर, अनि अब्रामको पढाइ लेखाइमा ड्याडी मम्मीको काम धन्दामा आशिष दिनुभएको होस् भनेर, अनि पसल व्यवसाय बढाउन सकेको होस्, जति पनि अनि आवश्यक खर्चहरू छन् जुटाउनु भएको होस्, अनि ड्याडी मम्मीको सुस्वास्थ्यमा अनि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर, अनि विशेष गरी परमेश्वरको वचनमा अधीनमा रहेर हिँड्नलाई सिकाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। यति नै।
हाम्रो मेहुना बहिनीको
जयमसी।
जय मसीह।
मेरो चाहिँ उमेश अब भोलिदेखि बिदा होला, भोलि सुरक्षा साथ ल्याउन सकुन्।
नानी खुसी छ
अनि के अरे सुदासको जुन डन्डीको काम छ त्यसलाई आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। अनि अब के भन्नु, रेजिनाको इच्छा पनि पुरा होस्। अब त्यति हो मेरो।
ल रेजिनाको ल
ख्रिस्ट येशूको नाममा सबैजना जय मसीह।
जय मसीह।
भाइको चाहिँ भोलि 3 दिनको छुट्टी छ, अनि त्यसको बाटो बाटोमा सुरक्षा सहायता ल्याउन आउन सकोस्। अनि पर्सि मम्मी जाने भन्ने कुरा छ, राम्रोसँग जान सकोस्।
लिनालाई
भेट्नलाई
भेट्नलाई मम्मी
ल
सक्छ।
ल आशिकाको
भाइ ठुलो होस्।
भाइ ओहो अझै ठुलो होस्, तिमी भन्दा ठुलो होस्।
भाइ ठुलो होस्, ठुलो भइसक्यो। जय मसीह।
जय मसीह।
अरू तिम्रो भन, भाइ ठुलो होस्, भाइ त बढी हुन्छ।
पढाइको लागि
ल पढाइको लागि।
ख्रिस्टको नाममा सबैले जय मसीह।
जय मसीह।
मेरो चाहिँ बाबा मम्मीको लागि अनि भाइको पढाइ लेखाइको लागि अनि भाइ चाहिँ अझै चर्चमा जाने विदाईहरू गरेको होस् भनेर।
बहिनी। के भाइ? ठुलो होस्।
अनि पछि के पो थियो कि बिर्स्यो, अब यति नै हो।
हुन्छ माइनर।
हुन्छ, जय मसीह।
जय मसीह।
प्रभुले मलाई सुरक्षा दिउन् मेरो यात्रामा, अनि मैले बोल्ने कुरा, सोच्ने कुरा, गर्ने कामबाट प्रभुको महिमा गर्न सकौँ। अनि प्रभुको महिमाको लागि सोच्ने, बोल्ने, गर्ने काम गर्नलाई प्रभुले अनुग्रह, प्रभुले सहायता गरून्। अब्राहमको प्रार्थना के छ?
सबैजना जय मसीह।
जय मसीह।
त्यो मेलाई अब त्यो पढाइ लेखाइको लागि अनि ट्युसन हुँदैछ, अनि राम्रोसँग बुझ्न सके होस् भनेर, अनि त्यो म्युजिक राम्रोसँग सिक्न सके होस्। त्यो धेरै रिस उठ्छ, त्यो नि अनि ठिक होस्।
कहाँबाट उठ्छ, कहाँनिर उठ्छ यो?
जति रिस मात्रै।
के के फुटाएको छ रिसमा? ल भन त।
त्यस्तो फुटाउँदैन फेरि मैले।
फुटाउनु फुटाएन। ल भित्रभित्रै
ज्ञानी चाहिँ रहेछ फेरि।
उमेर टिनेज अवस्था,
लुकाउँछ हो। ल
टिनेज।
सबैजनालाई जय मसीह।
जय मसीह बहिनी।
मेरो पढाइको लागि अनि पियानो सिक्दैछु, त्यो राम्रोसँग सिक्न सकोस्,
वाउ,
त्यति हो।
मैले
बुवा पनि चर्चमा आउन सकोस् है।
विश्वास गर्न सकोस्।
हुन्छ हुन्छ, जय मसीह।
जय मसीह।
मेरो यो पूर्ण हात चङ्गाइ भएको छ, अझै पूर्ण रूपले चङ्गाइ हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि समर्पणको उसको यात्रा तालिमहरूमा प्रभुले सुरक्षा दिनुभएको होस् प्रार्थना गरिदिनुहोस्। अर्पणको कामहरूमा सहायता गर्नुहोस्। पुरै मण्डली परिवारमा प्रभुको सहायता हुन सकोस्। विशेष गरी चन्द्रकुमार भाइ चर्चमा आउनु भएको छैन, 3-4 हप्ता भइसक्यो, ऊ पनि चर्चमा आउन सकोस्। चर्चमा एउटा न एउटा चर्चमा एकदम परिवारमा थुप्रो समस्याहरू चाहिँ आउँछ। निराश भयो भने सैतानले मौका पाउँछ। हिजो वचन सुने जस्तै थुप्रैवटा मौका चाहिँ शैतान खुसी हुन्छ। त्यस कारण अनि उहाँको परिवारमा पनि एकता भएर आउन सकोस् विशेष गरी। राङ्ला छ्यापान गाई, छ्यापान गाई है प्रार्थनालाई हाते।
परमेश्वर हाची पाचान सुङमा पाचा हाची पाचान सुङमा नाबे आधेका है। परमेश्वर चाहिँ कोहीलाई नाबे आधेबा, कोहीलाई ताइसे मला, कोही चाहिँ पढे आसे भए, कोही चाहिँ वए आबा। परमेश्वर चाहिँ थाहा मलाई है।
यस।
परमेश्वर चाहिँ थाहा मलाई आसे छैन। परमेश्वर विश्वास चाहिँ ल कुरी चाहिँ हो चाहिँ मेरै थाहा सुन्छु मलाई।
या या नानाको आमा।
आमेन।
हुन्छ, ख्रिस्ट नाममा सबैलाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ ठुलो छोरी पनि यहाँ सङ्गतिमा बसेन, अब उसले निद्रामा छ कि के हो थाहा छैन होइन। निदाए पनि जे भए पनि उनीहरू तिनजनालाई सुरक्षा भएको होस्, उनीहरूको काममा आशिष दिनुभएको होस्, असल ज्ञान बुद्धि पाउन सकिएको छोराहरूले सुरक्षा भएको सधैँको निम्ति। अनि यसरी मेरो काममा पनि आशिष दिनुभएको छ, धन्यवाद परमेश्वरलाई। अझै पनि दिनुभएको छ पसलमा, अनि पसल व्यवसायमा पनि वृद्धि भइरहेछ सबै कुरामा।
यहाँ अब बाली बिरुवा लाउनु बेला भयो, त्यसमा पनि आशिष दिनुभएको, खेताला जुटाउनु भएको, सबभन्दा यो छिमेकीहरूले पनि चिन्न सकेको छैन। परमेश्वर चाहिँ हामी साथमा हुनुहुन्छ भनेर सबैले बुझ्न सकेको होस्। मान्छेले परमेश्वर नपाएर छटपटेर अनि उनीहरूले शान्ति नपाएर चाहिँ उनीहरू कहाँ कहाँ भिरतिर अलिकति के अरे घुमेको ढुङ्गा पायो भने ढोक्ने, पूजा गर्ने, त्यसले चाहिँ शान्ति दिन्छ कि त्यसले चाहिँ शान्ति दिन्छ कि भन्दै हिँडिरहन्छ। तर चिन्न सकेको परमेश्वर चाहिँ साँच्चै प्रभु येशू हुनुहुन्छ, प्रभु येशू चाहिँ परमेश्वर हो, मेरो साथमा बस्नुहुन्छ भनेर चाहिँ उनीहरूले देख्न सकेको होस्। तर ढुङ्गामा के अरे मुढामा त्यो कहाँ कहाँ चाहिँ बस्नुहुन्न परमेश्वर, हामी साथमै हुनुहुन्छ भनेर चिन्न सकेको होस् भनेर सबैजनाले मेरो आफन्तहरूले पनि चिन्नुपर्ने छ, बाध्यता छ आफन्तहरूलाई पनि सुनाउनलाई होइन। मैले चाहिँ सुनाउन सकिनँ, कहिले कहिले भन्न सकेको छ। आज राम्रोसँग बुझाउन सक्यो भने उहाँहरूले पनि परमेश्वरलाई चिन्नुपर्ने आवश्यकता छ कि। अब म नै भोलि पर्सि फेरि उहाँहरूको के अरे स्वर्गमा जाने बेलामा चाहिँ तिम्रो दाजुभाइ दिदीबहिनी ज्वाइँ बहिनी ज्वाइँहरूले सुनाएन भन्नुहुन्छ परमेश्वरले। त्यसको लेखा चाहिँ मैले भोग्नु नपरोस्। हामी चाहिँ आफ्नो आफ्नो आफन्तलाई चाहिँ हामी आफैले सुनाउन सकेको होस्।
ल हामी चाहिँ अब हिँड्नुपर्ने बेलामा होइन, चटपटे त्यो ग्याङलाई छुट्टै, यो ग्याङलाई छुट्टै।
हामी त
खाउ खाउ रेजिना खाउ, आशिका खाउ, खानु चाउ चाउ चम्चाले खानु न ठुलो मम्मी, मन पर्दैन? ए आले आले आछ थुबैन ल हामी अब यही खानु।
मेरो किन ए
सो गाइस हाम्रो चाहिँ होइन सङ्गति यति नै भएको छ। आजको सङ्गति चाहिँ हाम्रो सकेको छ फेलोसिप होइन, आजको फेलोसिप हाम्रो सकेको छ। सो आउनु साथै चाहिँ बत्ती गएको भएर अलिकति भिडियो चाहिँ अन्धकार भयो है, अँध्यारोमै हाम्रो गीतहरू भयो। सो अब पछि मात्र बत्ती आयो, तैपनि मैले भिडियो चाहिँ गरेको छु। सो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि।